Hello dear NEB aspirants, welcome to the new video. आज हामी क्लास 12 को 2082 को अनिवार्य नेपालीको पनि स्पेसल्ली व्याकरणको पोर्सनहरूलाई डिस्कस गर्न गइरहेको छौँ। अब ढिला नगरिकन हामी प्रश्न नम्बर 1 बाट सुरु गर्नेछौँ। यो भिडियोमा तपाईहरूले कसरी हामीले आफ्नो पेपरलाई पनि प्रेजेन्टेबल बनाउने कुरामा पनि अलिकति ध्यान दिनुहोला भन्ने मेरो सुझाव छ। ल, प्रश्न नम्बर 1 मा त हाम्रो अनुच्छेदको रेखाङ्कित शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या लेख्ने प्रश्न छ। हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 भनेर यो अझै यहाँ पुरै डब्बा बनाएर अनि डब्बा बनाएर सेपरेट बक्सहरूमा राख्यो भनेपछि अझै राम्रो हुन्छ। हाम्रो तीनवटा वर्डहरू छन्, बहत, उपाय र वातावरण। अनि त्यही तीनवटा वर्डहरूको अक्षर संरचना गरेको छ। हेर्न सक्नुहुन्छ वातावरण चारवटा, बहत अनि हत। यो एउटा टेक्निक के पनि छ भनेपछि हामीले यसलाई इङ्ग्लिसमा लेखेर पनि चेक गर्न सक्छौँ हामीले लेखेको राइट छ कि छैन भनेर। जस्तै बहतको BAHAT है, दुईटा भवेल मात्रै युज भएको छ, त्यही भएर यसको अक्षर संरचना दुईटा हुन्छ। उपाय वातावरणको पनि हेर्न सक्नुहुन्छ, BATA बाता BARAN गरेर चारैवटा भवेल मात्र युज हुन्छ, त्यही भएर यसको अक्षर संरचना पनि चारवटा हुन्छ। यो सबैमा भ्यालिड नभए पनि मुख्य लगभग जसो सबैमा नै यो भ्यालिड हुन्छ, यसरी पनि चेक गर्न सकिन्छ। अनि 2 नम्बरको छ हाम्रो शुद्ध पारेर लेख्ने। हेर्नुहोस्, जीवन सङ्घर्षमय र रमणीय छ पनि छ, जीवन जिउने पद्धति पनि यसमा छ भन्ने यो वाक्य दिएको छ। यसको शुद्ध गरेर लेखेको छु, हेर्न सक्नुहुन्छ। यसलाई यो एमा कमाहरू कसैको भनाइ छ भनेपछि दोहोरो उद्धरण चिन्ह अनि यो पूर्ण विराम यस्तो सबै कुराको ध्यान दिनुपर्छ है। अनि यो शब्द मात्रै मिलाउने भन्दा पनि यस्तो कमाहरूको पनि धेरै नै भ्याल्यु हुने गर्दछ। 3 नम्बरको प्रश्नमा हेर्न सकिन्छ पारिभाषिक शब्द र अनुकरणात्मक शब्द, अनि अर्को छ उखान र टुक्का। यो दुईटा मध्ये एउटाको प्रश्नको उत्तर दिनु भनेको छ। यहाँ मैले चाहिँ आफूले यो गरेर आएको थिएँ, तर पनि मैले यो राखिदिएको छु, हेर्न सकिन्छ। पारिभाषिक शब्दहरू आर्थिक, राजस्व, जरिवाना छ। अब मैले वाक्यमा प्रयोग गरेको जरिवानाको समयमै पानीको, बिजुली तथा अन्य सरकारी सुविधाको पैसा नतिर्दा जरिवाना काट्ने गरिन्छ। अनुकरणात्मक शब्दमा चाहिँ खुरुखुरु फटाफट छ। वाक्यमा प्रयोग गरेर चाहिँ शान्ति र प्रेमका साथ आफ्नो काम आफैले खुरुखुरु गरे सबैले राम्रो मान्छन् भयो। यो धेरै उत्तम नभए पनि हजुरले आफैले पनि बनाउन सक्नुहुन्छ, एकदमै सजिलो कुरा हो यो। उखान टुक्का छ, जब पर्यो राति तब बुढी ताती। अनि यसको पनि मैले यहाँ गराएको छु। अनि जब पर्यो राति तब बुढी ताती भने जस्तै राजु वर्षभरि मस्ती गरेर बस्यो, तर अब बोर्ड परीक्षा नजिकिँदै गर्दा पढ्न कसिएको छ। टुक्कामा के छ, ओठमुख सुक्नु। भारतमा पैसा कमाउन गएको छोराको चिन्ताले आमाको ओठमुख सुकेको छ। यो हजुरले यस्तो थुप्रै वाक्यहरू बनाउन सकिन्छ। हेर्नुहोस्, यो पज गरेर गर्ने प्रयास गर्नुहोला आफैले नहेरिकन। 4 नम्बरमा छ, दिएको अनुच्छेदमा रेखाङ्कित गरिएको शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस्। हेर्नुहोस्, एउटा जान्ने छ। जान्ने भनेको के हो? विशेषण हो। यसले मान्छेको गुण जनाइरहेको छ। कस्तो? जान्ने, बुझ्ने अनि पढ्ने। यो ने लागेको धातुहरू, धातु शब्दहरू विशेषण हुन्छ। यसरी पनि थाहा पाउन सकिन्छ। ली भन्ने छ, सहयोग ली। यो सहयोग ली भनेको चाहिँ नाम योगी। एउटा सानो मिस्टेकको लागि सरी, ली भन्ने यहाँ क्रियायोगी हुन्छ। सहयोग ली नामसँग जोडिएको छैन, त्यही भएर। अनि उनले, कसले, उनले पनि, यो पनि क्रिया विशेषण, विशेषणको पनि गुण जनाएकोले क्रिया विशेषण। अनि घडी भनेको चाहिँ नाम छ।
घडी नाम भइहाल्यो। रले वाक्य जोड्ने काम गरेको छ, हेर्न सक्नुहुन्छ। र यसबाट उनी अवधारणात्मक गतिविधि समीकरणको समाधान गर्ने गर्थ्यो। त्यसैले संयोजक, उनी त सर्वनाम भइहाल्यो। अनि 5 नम्बरको प्रश्नमा हामीले तत्सम शब्द दुई दुईवटा छुट्याउने भनेको छ। छुट्यायौँ पनि, ग्रामीण र प्रवेश भन्ने तत्सम छ। अनि आगन्तुक भनेको मोडर्न ल्याङ्ग्वेजबाट जस्ताको तस्तै रहेको जागिर र रोजगारी, यो दुईटा। अब प्रश्न नम्बर 6 तिर लाग्नु पर्दाखेरि हामीलाई सोधेको छ उपसर्ग व्युत्पन्न र प्रत्यय व्युत्पन्न शब्दहरू छुट्याउनुहोस् भनेर। हेर्न सकिन्छ। उपसर्ग व्युत्पन्न अभिभावक, अभि प्लस भावक, जन प्लस शक्ति जनशक्ति, परि प्लस वेश परिवेश। अनि व्युत्पन्न प्रत्यय व्युत्पन्नमा चाहिँ समाज प्लस इक सामाजिक, शिक्षा प्लस इत शिक्षित, मान प्लस इ मानी, मान सम्मान प्लस इ, अनि त्यसैले मानी भएको, मान प्लस इ मानी। अर्को छ समस्त र द्वितीय शब्द। समस्तमा हामीले खोज्यौँ, यहाँ हेर्नुहोस्, पज गरेर पढ्नुहोस् कुन कुन शब्दहरू छ। मैले पत्ता लगाएको शब्दहरू एउटा लामखुट्टे, लामा खुट्टा भएको, निलम्बर भनेको निलो अम्बर छ जसको लेखे, घर आँगन भनेको घर र आँगन। अनि द्वितीय शब्द निर्माणबाट सरसफाई, सफाई र सफाईबाट सरसफाई, आफ्नो र आफ्नोबाट आआफ्नो, रोग र रोगबाट रोगसोग। अनि प्रश्न नम्बर 7 हेर्न सकिन्छ। 7मा के भनेको छ भनेपछि एउटा लेख्ने भनेको छ। मैले परीक्षामा पनि क नम्बरकै हैन ख को लेखेर आएको थिएँ। यो अलिकति कारक विभक्तिमा कन्फ्युजन हुने भएको कारणले यो मैले गरिनँ। ख नम्बरको चाहिँ यो सजिलो एक वचनमा परिवर्तन गर्ने, जो कोहीले पनि गर्नुहुन्छ होला, तर पनि काहीँ कन्फ्युजन लागे हेर्न सक्नुहुन्छ। ल अब अर्को छ सामान्य वर्तमानकालको फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो मिल्ने साथीको बारेमा 4 वाक्यको अनुच्छेद लेख्ने भनेको छ। यो अनुच्छेद लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको फरक फरक धातुको लेख्नु पर्यो, साथै एउटा माथिपट्टि अनुच्छेदमा टाइटल पनि राखिदिने, चिटिक्कको हजुरको एकदम राम्रो इम्प्रेसन हुन्छ। अनि अब उहाँ इन्भिजिलेटरले त थाहा हुन्न, कपी चेक गर्नेले कसले कसको हो, टपर हो कि ऊ आफ्नो कपीको प्रेजेन्टेसन जस्तो छ त्यही कुराबाट नै थाहा हुने हो। अर्को छ अनि वाच्य परिवर्तन गर, यो पनि अरू क्वेसनमा अब आफूले त सजिलै गरिन्छ, अनि त्यही भएर यो पनि गर्न त गरेको छु, तर I'm not so sure. हेर्नुहोस् अब ठिक छैन भने पछि कमेन्ट गर्नुहोस्, मलाई पनि सच्याउनुहोस् अनि आफूले पनि जान्नुहोला। यो प्रश्न नम्बरको चाहिँ विश्लेषण र संश्लेषणको एकदमै सजिलो प्रश्न हो, मैले पनि गरेँ। नेपाली साहित्यका महान प्रतिभा लक्ष्मीप्रसाद देवकोटा कवि, निबन्धकार र कथाकार थिए। एउटैमा संश्लेषण गर्ने भनेको छ। ल यो चाहिँ गर्न सकिन्छ। अर्को प्रश्न रहेको छ यहाँ 10 नम्बरको। 10 नम्बरमा के छ भनेपछि एउटा हामीलाई अनुच्छेद दिएको छ, त्यो अनुच्छेदको प्रश्नहरूको उत्तर लेख्नु पर्ने छ। 5 मार्क्सको 5वटा प्रश्नहरू छ। ल क नम्बरको हेर्न सकिन्छ, अहिले खगोल वैज्ञानिकहरू कुन कुराको अध्ययनमा केन्द्रित छन् भन्ने मजाले पहिला सुरुमा पढ्ने, सबै क्वेसन पनि हेर्ने अनि यो पढ्ने, अनि बल्ल पुरै पढेर बुझेर भ्याइसकेपछि आफूले क्वेसन पढ्ने पहिला प्यासेज पढ्नुभन्दा अगाडि, अनि यो पढ्दै गर्दाखेरि कहाँनिर क्वेसनसँग रिलेटेड शब्द छ भन्ने आफूलाई आभास भयो भनेपछि अन्डरलाइन गर्ने अथवा त्यसलाई नै केन्द्रित गरेर कुनै प्रश्नको उत्तर आउँछ कि त्योबाट भन्ने खोज्ने प्रयत्न गर्नुपर्छ। कुन कुरामा केन्द्रित छन् भन्ने प्रश्नको उत्तर छ ब्रह्माण्ड निर्माणको भौतिक तथा रासायनिक प्रक्रियाको अध्ययनमा जुटेका छन् अथवा केन्द्रित छन्। ख नम्बर, प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला के थियो? प्राचीन मिश्रका नागरिकहरूले प्रत्येक वर्ष बाढी आउनु पूर्व आकाशमा नक्षत्र एक एक निश्चित स्थितिमा हुन्छ भन्ने पत्ता लगाउनु नै प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला थियो। पढ्नुभयो भनेपछि थाहा हुनेछ, एकदमै सजिलै छ बुझ्ने। हेलो डियर एनइबी एस्पिरेन्ट्सहरू, welcome to the new video. आज हामी क्लास 12 को 2082 को अनिवार्य नेपालीको पनि स्पेसल्ली व्याकरणको पोर्सनहरूलाई डिस्कस गर्न गइरहेको छौँ। अब ढिला नगरिकन हामी प्रश्न नम्बर 1 बाट सुरु गर्नेछौँ। यो भिडियोमा तपाईहरूले कसरी हामीले आफ्नो पेपरलाई पनि प्रेजेन्टेबल बनाउने कुरामा पनि अलिकति ध्यान दिनुहोला भन्ने मेरो सुझाव छ। ल, प्रश्न नम्बर 1 मा त हाम्रो अनुच्छेदको रेखाङ्कित शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या लेख्ने प्रश्न छ। हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 भनेर यो अझै यहाँ पुरै डब्बा बनाएर अनि डब्बा बनाएर सेपरेट बक्सहरूमा राख्यो भनेपछि अझै राम्रो हुन्छ। हाम्रो तीनवटा वर्डहरू छन्, बहत, उपाय र वातावरण। अनि त्यही तीनवटा वर्डहरूको अक्षर संरचना गरेको छ। हेर्न सक्नुहुन्छ वातावरण चारवटा, बहत अनि हत। यो एउटा टेक्निक के पनि छ भनेपछि हामीले यसलाई इङ्ग्लिसमा लेखेर पनि चेक गर्न सक्छौँ हामीले लेखेको राइट छ कि छैन भनेर। जस्तै बहतको BAHAT है, दुईटा भवेल मात्र युज भएको छ, त्यही भएर यसको अक्षर संरचना दुईटा हुन्छ। उपाय वातावरणको पनि हेर्न सक्नुहुन्छ, BATA बाता BARAN गरेर चारैवटा भवेल मात्र युज हुन्छ, त्यही भएर यसको अक्षर संरचना पनि चारवटा हुन्छ। यो सबैमा भ्यालिड नभए पनि मुख्य लगभग जसो सबैमा नै यो भ्यालिड हुन्छ, यसरी पनि चेक गर्न सकिन्छ। अनि 2 नम्बरको छ हाम्रो शुद्ध पारेर लेख्ने। हेर्नुहोस्, जीवन सङ्घर्षमय र रमणीय छ पनि छ, जीवन जिउने पद्धति पनि यसमा छ भन्ने यो वाक्य दिएको छ। यसको शुद्ध गरेर लेखेको छु, हेर्न सक्नुहुन्छ। यसलाई यो एमा कमाहरू कसैको भनाइ छ भनेपछि दोहोरो उद्धरण चिन्ह अनि यो पूर्ण विराम यस्तो सबै कुराको ध्यान दिनुपर्छ है। अनि यो शब्द मात्रै मिलाउने भन्दा पनि यस्तो कमाहरूको पनि धेरै नै भ्याल्यु हुने गर्दछ। 3 नम्बरको प्रश्नमा हेर्न सकिन्छ पारिभाषिक शब्द र अनुकरणात्मक शब्द, अनि अर्को छ उखान र टुक्का। यो दुईटा मध्ये एउटाको प्रश्नको उत्तर दिनु भनेको छ। यहाँ मैले चाहिँ आफूले यो गरेर आएको थिएँ, तर पनि मैले यो राखिदिएको छु, हेर्न सकिन्छ। पारिभाषिक शब्दहरू आर्थिक, राजस्व, जरिवाना छ। अब मैले वाक्यमा प्रयोग गरेको जरिवानाको समयमै पानीको बिजुली तथा अन्य सरकारी सुविधाको पैसा नतिर्दा जरिवाना काट्ने गरिन्छ। अनुकरणात्मक शब्दमा चाहिँ खुरुखुरु फटाफट छ। वाक्यमा प्रयोग गरेर चाहिँ शान्ति र प्रेमका साथ आफ्नो काम आफैले खुरुखुरु गरे सबैले राम्रो मान्छन् भयो। यो धेरै उत्तम नभए पनि हजुरले आफैले पनि बनाउन सक्नुहुन्छ, एकदमै सजिलो कुरा हो यो। उखान टुक्का छ, जब पर्यो राति तब बुढी ताती, अनि यसको पनि मैले यहाँ गराएको छु। अनि जब पर्यो राति तब बुढी ताती भने जस्तै राजु वर्षभरि मस्ती गरेर बस्यो, तर अब बोर्ड परीक्षा नजिकिँदै गर्दा पढ्न कसिएको छ। टुक्कामा के छ, ओठमुख सुक्नु। भारतमा पैसा कमाउन गएको छोराको चिन्ताले आमाको ओठमुख सुकेको छ। यो हजुरले यस्तो थुप्रै वाक्यहरू बनाउन सकिन्छ। हेर्नुहोस्, यो पज गरेर गर्ने प्रयास गर्नुहोला आफैले नहेरिकन। 4 नम्बरमा छ, दिएको अनुच्छेदमा रेखाङ्कित गरिएको शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस्।
हेर्नुहोस्, एउटा जान्ने छ। जान्ने भनेको के हो? विशेषण हो। यसले मान्छेको गुण जनाइरहेको छ। कस्तो? जान्ने, बुझ्ने अनि पढ्ने। यो ने लागेको धातुहरू, धातु शब्दहरू विशेषण हुन्छ। यसरी पनि थाहा पाउन सकिन्छ। ली भन्ने छ, सहयोग ली। यो सहयोग ली भनेको चाहिँ नाम योगी। एउटा सानो मिस्टेकको लागि सरी, ली भन्ने यहाँ क्रियायोगी हुन्छ। सहयोग ली नामसँग जोडिएको छैन, त्यही भएर। अनि उनले, कसले, उनले पनि यो पनि क्रिया विशेषण, विशेषणको पनि गुण जनाएकोले क्रिया विशेषण। अनि घडी भनेको चाहिँ नाम छ, घडी नाम भइहाल्यो। रले वाक्य जोड्ने काम गरेको छ, हेर्न सक्नुहुन्छ। र यसबाट उनी अवधारणात्मक गतिविधि समीकरणको समाधान गर्ने गर्थ्यो, त्यसैले संयोजक। उनी त सर्वनाम भइहाल्यो। अनि 5 नम्बरको प्रश्नमा हामीले तत्सम शब्द दुई दुईवटा छुट्याउने भनेको छ। छुट्यायौँ पनि, ग्रामीण र प्रवेश भन्ने तत्सम छ। अनि आगन्तुक भनेको मोडर्न ल्याङ्ग्वेजबाट जस्ताको तस्तै रहेको जागिर र रोजगारी, यो दुईटा। अब प्रश्न नम्बर 6 तिर लाग्नु पर्दाखेरि हामीलाई सोधेको छ उपसर्ग व्युत्पन्न र प्रत्यय व्युत्पन्न शब्दहरू छुट्याउनुहोस् भनेर। हेर्न सकिन्छ। उपसर्ग व्युत्पन्न अभिभावक, अभि प्लस भावक, जन प्लस शक्ति जनशक्ति, परि प्लस वेश परिवेश। अनि व्युत्पन्न प्रत्यय व्युत्पन्नमा चाहिँ समाज प्लस इक सामाजिक, शिक्षा प्लस इत शिक्षित, मान प्लस इ मानी, मान सम्मान प्लस इ, अनि त्यसैले मानी भएको, मान प्लस इ मानी। अर्को छ समस्त र द्वितीय शब्द। समस्तमा हामीले खोज्यौँ, यहाँ हेर्नुहोस्, पज गरेर पढ्नुहोस् कुन कुन शब्दहरू छ। मैले पत्ता लगाएको शब्दहरू एउटा लामखुट्टे, लामा खुट्टा भएको, निलम्बर भनेको निलो अम्बर छ जसको लेखे, घर आँगन भनेको घर र आँगन। अनि द्वितीय शब्द निर्माणबाट सरसफाई, सफाई र सफाईबाट सरसफाई, आफ्नो र आफ्नोबाट आआफ्नो, रोग र रोगबाट रोगसोग। अनि प्रश्न नम्बर 7 हेर्न सकिन्छ। 7 मा के भनेको छ भनेपछि एउटा लेख्ने भनेको छ। मैले परीक्षामा पनि क नम्बरकै हैन ख को लेखेर आएको थिएँ। यो अलिकति कारक विभक्तिमा कन्फ्युजन हुने भएको कारणले यो मैले गरिनँ। ख नम्बरको चाहिँ यो सजिलो एक वचनमा परिवर्तन गर्ने जो कोहीले पनि गर्नुहुन्छ होला, तर पनि काहीँ कन्फ्युजन लागे हेर्न सक्नुहुन्छ। ल अब अर्को छ सामान्य वर्तमानकालको फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो मिल्ने साथीको बारेमा 4 वाक्यको अनुच्छेद लेख्ने भनेको छ। यो अनुच्छेद लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको फरक फरक धातुको लेख्नु पर्यो, साथै एउटा माथिपट्टि अनुच्छेदमा टाइटल पनि राखिदिने, चिटिक्कको हजुरको एकदम राम्रो इम्प्रेसन हुन्छ। अनि अब उहाँ इन्भिजिलेटरले त थाहा हुन्न कपी चेक गर्नेले कसले कसको हो, टपर हो कि ऊ आफ्नो कपीको प्रेजेन्टेसन जस्तो छ त्यही कुराबाट नै थाहा हुने हो। अर्को छ अनि वाच्य परिवर्तन गर। यो पनि अरू क्वेसनमा अब आफूले त सजिलै गरिन्छ, अनि त्यही भएर यो पनि गर्न त गरेको छु, तर I'm not so sure. हेर्नुहोस्, अब ठिक छैन भनेपछि कमेन्ट गर्नुहोस्, मलाई पनि सच्याउनुहोस् अनि आफूले पनि जान्नुहोला। यो प्रश्न नम्बरको चाहिँ विश्लेषण र संश्लेषणको एकदमै सजिलो प्रश्न हो, मैले पनि गरेँ। नेपाली साहित्यका महान प्रतिभा लक्ष्मीप्रसाद देवकोटा कवि, निबन्धकार र कथाकार थिए। एउटैमा संश्लेषण गर्ने भनेको छ। ल यो चाहिँ गर्न सकिन्छ। अर्को प्रश्न रहेको छ यहाँ 10 नम्बरको, 10 नम्बरमा के छ भनेपछि एउटा हामीलाई अनुच्छेद दिएको छ, त्यो अनुच्छेदको प्रश्नहरूको उत्तर लेख्नु पर्ने छ। 5 मार्क्सको 5वटा प्रश्नहरू छ। ल, क नम्बरको हेर्न सकिन्छ, अहिले खगोल वैज्ञानिकहरू कुन कुराको अध्ययनमा केन्द्रित छन् भन्ने मजाले पहिला सुरुमा पढ्ने, सबै क्वेसन पनि हेर्ने अनि यो पढ्ने, अनि बल्ल पुरै पढेर बुझेर भ्याइसकेपछि आफूले क्वेसन पढ्ने पहिला प्यासेज पढ्नुभन्दा अगाडि, अनि यो पढ्दै गर्दाखेरि कहाँनिर क्वेसनसँग रिलेटेड शब्द छ भन्ने आफूलाई आभास भयो भनेपछि अन्डरलाइन गर्ने अथवा त्यसलाई नै केन्द्रित गरेर कुनै प्रश्नको उत्तर आउँछ कि त्योबाट भन्ने खोज्ने प्रयत्न गर्नुपर्छ। कुन कुरामा केन्द्रित छन् भन्ने प्रश्नको उत्तर छ ब्रह्माण्ड निर्माणको भौतिक तथा रासायनिक प्रक्रियाको अध्ययनमा जुटेका छन् अथवा केन्द्रित छन्। ख नम्बर, प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला के थियो? प्राचीन मिश्रका नागरिकहरूले प्रत्येक वर्ष बाढी आउनु पूर्वक आकाशमा नक्षत्र एक निश्चित स्थितिमा हुन्छ भन्ने पत्ता लगाउनु नै प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला थियो। पढ्नुभयो भनेपछि थाहा हुनेछ, एकदमै सजिलै छ बुझ्ने।